यति ठुलो निर्णय गर्नुभएको छ, तर पनि मलाई थाहा छैन नि महाराज।
अरे देवी, यो कस्तो कुरा गर्दैछौ? मैले त तयारी गर्ने क्रममा मन्त्रीगणहरूलाई सबैलाई यो सूचना प्रवाह गरिदिनु भनेर भनेको थिएँ। त्यो सबै कुरा क्षणभरमै नष्ट भयो कैकेयी। यो भव्य तयारी, अयोध्यावासीहरूमाथि यो खबर, मेरो पुत्रमाथि यो खबर म कसरी भनौँ?
पिताजी,
राम, यो कस्तो वस्त्र लगाएर मेरो समीपमा आएका छौ? पुत्र राम, राम, यो बन्धनमा म बाँधिएको छु पुत्र। आर्य सुमन्त, मन्त्रीगण,
आज्ञा होस् महाराज।
भोलिको दिव्य तयारी कस्तो हुँदैछ?
अत्यन्त सुन्दर रहेको छ महाराज।
यस्तो खुसियाली हर्षोल्लास हाम्रा पुत्र राम अब यो अयोध्या नगरीको उत्तराधिकारी राज्याभिषेकको भव्य तयारी गर। सम्पूर्ण अयोध्यावासीहरूलाई घर घरमा, द्वार द्वारमा गएर यो शुभ सन्देश पठाउनु।
अवश्य महाराज।
हजुर निश्चिन्त हुनु महाराज, सारा अयोध्या नगरी हर्षले गदगद भएका छन्।
अवश्य पनि। तर मन्त्रीगण, सबै रानीहरूलाई देख्छु, सबै प्रजाहरू आफ्नो आफ्नो तयारीमा जुट्नु भएको छ, तर कैकेयीलाई किन कतै देख्दिनँ? मन्त्रीगण, हजुरहरूले कतै देख्नुभएको छ कि?
खै महाराज, हाम्रो दृष्टि परेको छैन अहिलेसम्म।
म एकपटक क्रोध कक्षमा गएर, क्रोध भवनमा गएर निरीक्षण गरेर आउँछु। हजुरहरू तयारीमा लाग्नुहोला।
जो आज्ञा महाराज।
अरे यस्तो भव्य खुसियालीको क्षणमा यो त खुसी साटासाट गर्ने माहौल हो, तर कैकेयीलाई किन कतै देख्दिनँ? मेरो सपना साकार हुँदैछ, जहाँ मेरो पुत्र राम भोलिको सूर्योदयसँगै यो अयोध्या नगरीमा भव्य सभ्य साथ राज्याभिषेकको तयारी हुँदैछ। आहा, म अत्यन्तै हर्षित छु यो कुराले। साथसाथै सम्पूर्ण अयोध्यावासीहरू पनि यो कुराले खुसी हुनुहुन्छ। तर कैकेयी किन कतै देख्दिनँ कैकेयीलाई? अरे देवी कैकेयी, यो खुसीको माहौलमा आफ्नो श्रृङ्गारलाई भङ्ग गरेर तिमी किन यसरी यो क्रोध कक्षमा बसिरहेकी छौ कैकेयी? कैकेयी, हेर, भोलिको सूर्योदयसँगै सारा सम्पूर्ण मन्त्रीगणदेखि लिएर सेनापतिहरू सबै अयोध्यावासीहरू पनि भोलिको तयारीमा जुटिरहेका छन्। तिमी किन यो मलिन अनुहार लिएर यो क्रोध भवनमा बसिरहेकी छौ? तिमीलाई केही कुराको कमी भएको भए म अवश्य पनि पूर्ण गरिदिनेछु। भन, के कुरा छ त्यस्तो जुन कुरा तिमी यसरी क्रोध भवनमा एक्लै बसिरहेकी छौ? केही त भन देवी, म सबै कुरा यो सारा खुसी तिमीसँग साट्न चाहन्छु। कैकेयी, भन, के कुरा हो?
महाराज, बोल्नु छैन तपाईँसँग म।
अरे कैकेयी, म तिम्रा सबै इच्छा आकांक्षा मनोकांक्षाहरू पुरा गरिदिनेछु। यसरी यो खुसीको माहौलमा आफूलाई मलिन बनाएर नबस। भन, के त्यस्तो कुरा छन्? सबै कुरा भन मलाई।
महाराज, यो दरबारको सबैभन्दा प्रिय रानी हजुरको को हो?
देवी, यसमा कुनै सङ्कोच नै छैन। अवश्य पनि तिमी हौ, तिमी नै मेरी प्रिय पत्नी हौ। यो कुरा दुविधा नगर कैकेयी।
यदि म दरबारको प्रिय रानी हुन्थ्यो भने यति ठुलो निर्णय गर्नुभएको छ, तर पनि मलाई थाहा छैन नि महाराज।
अरे देवी, यो कस्तो कुरा गर्दैछौ? मैले त तयारी गर्ने क्रममा मन्त्रीगणहरूलाई सबैलाई यो सूचना प्रवाह गरिदिनु भनेर भनेको थिएँ, तर तिमी एउटा सानो कुराले यसरी वञ्चित भएर बसिरहेकी छौ। यो राम्रो होइन कैकेयी। भन, तिमी के चाहन्छौ त्यो सबै कुरा पुरा गरिदिनको लागि म स्वयं यहाँ उभिएको छु। भन।
महाराज, हजुरलाई यो कुराको स्मरण छ कि छैन? हजुर देवासुर सङ्ग्रामको बेला रथको चुकुल फुत्किएर प्राण सङ्कटमा पर्नु भएको थियो महाराज।
ओहो।
त्यति बेला मेरो कान्छी अमलाले तपाईँको प्राणको सङ्कट मैले बचाएको थिएँ। त्यति बेला हजुर प्रसन्न भएर मलाई दुईवटा वरदान दिनुभएको थियो महाराज। आज त्यो वरदान हजुरले पुरा गर्ने समय आएको छ महाराज।
कैकेयी, मलाई सबै कुरा याद छ कैकेयी। जब युद्ध सङ्ग्राम चलिरहेको थियो, देवासुर सङ्ग्राम चलिरहेको थियो, मेरो प्राण तिमीले रक्षा गरिरहेकी थियौ। म प्रसन्न भएर दुईवटा वरदानको मैले बाचा पनि गरेको थिएँ। रघुकुल रीत सदा चली आए, प्राण जाए पर वचन नजाए। यो मेरो बाचा भयो। यो बाचा कदापि म खेर जाने दिने छैन। तर यो खुसीको माहौलमा यो वरदान त पछि माग्दा पनि हुन्छ कैकेयी। बरु तिम्रो र मेरो मन मिलेदेखि हामी पनि भोलिको दिनको लागि तयारीमा जुटौँ कैकेयी।
होइन महाराज, जुन प्रसन्न भएर जुन बाचा तपाईँले दिनुभएको थियो, पहिलो बाचा भन्दैछु महाराज, राम्रोसँग सुनिबक्सियोस्। यस दरबारमा राज्य अभिषेक रामलाई होइन मेरो पुत्र भरतलाई बनाउनु पर्छ महाराज।
कैकेयी,
हो महाराज,
यो के भन्दैछौ तिमी? तिमी होसमा त छौ
म होसमा छु महाराज।
कैकेयी? यस्तो क्षुद्र वचन नबोल कैकेयी। हेर, सम्पूर्ण अयोध्यावासीहरू यो कुराले खुसी छन्, गदगद छन्। भोलि यही कुरा राज्यमा फैलियो भने होइन कैकेयी, यो बाचा तिमीले फिर्ता ल्याऊ कैकेयी। समय अझै पनि छ कैकेयी। म तिम्रो अगाडि बिन्ती बिसाउन चाहन्छु। यो राम्रो कुरा कदापि पनि राम्रो कुरा होइन कैकेयी।
महाराज, यो त पहिलो बाचा भयो, दोस्रो सुन्नै बाँकी छ महाराज, ध्यान दिएर सुन्नुहोस्। मेरो दोस्रो वरदान रहेको छ, यस राज्यमा मेरो पुत्र भरतको अभिषेक हुनुपर्छ अनि 14 वर्ष रामलाई वनवास पठाउनुपर्छ महाराज।
कैकेयी, यो कस्तो शब्द बोलिरहेकी छौ कैकेयी? कैकेयी, मलाई विश्वास गर्न पनि गाह्रो भइरहेको छ कि तिम्रो शब्द यस्तो निस्किरहेको छ। कैकेयी, तिमीलाई केही कुरा याद छ कैकेयी? जब पुत्र राम बाल्य अवस्थामा थिए, तिम्रो काख पाउनको लागि, तिम्रो स्नेह पाउनको लागि कसरी तिमीसँग लुटुपुटु गर्थे। के राम हाम्रो पुत्र होइन र कैकेयी?
महाराज, तपाईँको पुत्र राम होला, तर मेरो पुत्र भरत हो।
कैकेयी, तिमी यतिसम्म निर्दयी छौ, त्यो कुरा मैले कल्पनासम्म पनि गरेको थिइनँ। कैकेयी, म तिम्रो अगाडि बिन्ती बिसाउँछु कैकेयी, मलाई यो बन्धनमा बाँध्ने काम नगर कैकेयी।
बस महाराज, यदि तपाईँ यो राज्यको साहसी राजा र वीर राजा हुनुहुन्छ भने यी वचन पुरा गर्नुहोस्।
यदि यो राज्यको कायर राजा हुनुहुन्छ भने वचन पुरा नगर्नुहोस्। बस महाराज, यस राज्यको अभिषेक मेरो पुत्र भरतलाई हुनु पर्यो।
कैकेयी
अनि महाराज 14 वर्ष रामलाई वनवास पठाउनु पर्यो।
देवी,
बस यति दुईवटा वरदान पुरा गर्नु महाराज।
कैकेयी, तिमी भित्र यति कालो बादल, एउटा आमा भएर यति तुच्छ शब्द, यस्तो तुच्छ व्यवहार किन कैकेयी? भोलि मैले अयोध्यावासीहरूलाई के उत्तर दिउँ? कस्तो धर्म सङ्कटमा पार्यो मलाई कैकेयी।
बस महाराज, फेरि पनि भन्दैछु, यस राज्यको अभिषेक मेरो पुत्र भरत हुनु पर्यो अनि 14 वर्ष रामलाई वनवास पठाउनु पर्यो। महाराज, आफ्नो वचन पुरा गर्न सक्नुहुन्न भने फिर्ता लिनुहोस्, म गएँ।
कैकेयी,
मलाई बोल्नु छैन महाराज।
कैकेयी, कैकेयी, यो कस्तो धर्म सङ्कटमा पार्यो मलाई। रामलाई 14 वर्षसम्म वनवास नै, यो हुन सक्दैन। कैकेयी, कस्तो बन्धनमा बाँधिदियो मलाई तिमीले। तिमी माथिको विश्वास, तिमी माथि गरेको जुन प्रेम, त्यो सबै कुरा क्षणभरमै नष्ट भयो कैकेयी। यो भव्य तयारी, अयोध्यावासीहरूमाथि यो खबर, मेरो पुत्रमाथि यो खबर म कसरी भनौँ? हे भगवान, यो कस्तो सङ्कट आइपर्यो म माथि।
पिताजी, पिताजी,
राम, यो कस्तो वस्त्र लगाएर मेरो समीपमा आएका छौ पुत्र। राम, राम, यो बन्धनमा म बाँधिएको छु पुत्र। जाऊ, तिमीलाई त त्यही राजसी भेष सुहाउँछ राम।